यो हाम्रो लाइब्रेरीमा जाने हैन, त्यही हो हाम्रो अवतारको लागि कुनै एउटा अवतार लिनुहोस्। मैले फिमेलमा गएर मेरो फेभरेटवाला फिफी लिन्छु। ल यो हामीले ओभर साइज गर्ने भएको हुनाले यो साइजहरू पनि केही गर्नु परेन है। अब यसको म प्याटर्न है, आज चाहिँ हुडी बनाऊँ, त्यो पनि ड्रप सोल्डरवाला है। अनि त्यसमा ल अहिलेलाई हामी 2Dमा मात्रै काम गर्ने हो। ल कत्रो बनाउने, यहाँबाट पहिला त म एउटा रेक्टेङ्गल लिन्छु हैन। अब हामीलाई ल हुडी ओभर साइजै बनाउने हो भने 10 11 नै गर्ने हो भने पनि हुन्छ हैन, 11। अनि फुल लेन्थ चाहिँ हाम्रो ल 26 25 गरिदिन्छु नि त है। गर्ने हो भने अब यहाँबाट 11 गर्ने हो भने 11 को 4 टाइम्स भनेको कति हुन्छ, 10 1/4 हैन। ल 12 वालै गरिदिउँ हैन, 10.5 गरिदिन्छु। ए हामीले यहाँ फेरि सोल्डर पनि बाहिर निकाल्नु पर्ने हुन्छ हैन, त्यो भएर ल अहिलेलाई यो ल म ठुलै राखिदिन्छु, ल 15 जति राखिदिन्छु। यो तलको ल अलिकति यो पनि ठुलै बनाइदिउँ, 24 जति है। यसको यो लेन्थ पनि अब यसैमा ड्राफ्ट गर्ने है। अब यहाँनिर अब तपाईँले यहाँ सोल्डर चाहिँ कति राख्ने है, यहाँनिर तपाईँले हाम्रो नर्मल सोल्डर भनेको हैन हाम्रो 15 16 17 ठुलो ठुलोहरूको हो भने हुन्छ हैन। अनि त्यहाँनिर म गाइडलाइनको लागि म यो पोइन्ट एड गरिदिन्छु हैन। ल अहिलेलाई हामी 16 राख्ने हो भने यो 8 हुने भयो, यो तलको यो 8 भयो है। अब यहाँ नेकको लागि चाहियो हैन, यहाँनिर नेकको लागि हामी 3 मा राखिदियौँ, यो 3 भयो है, ब्याक नेकको लागि, फ्रन्ट नेकको लागि। अनि ल यहाँ अलिकति यो सोल्डर ड्रप गर्नको लागि चाहिँ हामीले यसैलाई यही पोइन्टबाट म पर्पेन्डिकुलर लाइन ड्र गरिदिन्छु हैन। यहाँनिर पर्पेन्डिकुलर एक्स एक्सिसमा हामीलाई यो यत्रो धेरै चाहिएको छैन हैन, म एक्सटेन्ड गरिदिन्न। यहाँ मलाई ल कति 1.5 इन्च जति ड्रप गरिदिने है। ओके गरिदियो, 1 मात्रै गरेको भए पनि हुन्थ्यो। ल म यसको लेन्थ चेन्ज गर्छु, ल 1 मात्रै गर्छु। अनि स्टार्टबाट हैन इनबाट है, यहाँ एरो देख्न सक्नुहुन्छ ल यहाँ कतातिरबाट भइरहेछ भनेर। 1 इन्च मात्रै गरिदिएँ कमिङ। अनि अब तपाईँले अब यो चाहिँ कति ड्रप गर्ने हैन, यो चाहिँ हाम्रो खासमा यहाँ अवतारमा हेर्नुहुन्छ भने हामीले यहाँदेखिको हैन यहाँ कति ड्रप गर्ने यति मेजरमेन्ट लिन्छौँ ल है। अहिले चाहिँ म त्यतिकै अन्दाजमा गरिदिन्छु, जति ड्रप गर्दा पनि हुन्छ। अथवा यो हाम्रो नर्मल सोल्डर भयो भने यहाँबाट तपाईँले कति अब 4 इन्च 5 इन्च जति पनि गर्न सक्नुहुन्छ है। ल यो भयो। अनि हामीलाई यहाँनिर ल यो चेस्टको लाइन चाहिन्छ, नराख्दा पनि हुन्छ है, ल नराखिकन गरिदिउँ। अनि अब त हामीले प्याटर्न ड्र गर्न थाल्दा पनि हुन्छ है। यहाँनिर ल यहाँनिर फ्रन्ट र ब्याक नेकको लागि यहाँ पोइन्ट राखिदिउँ न, केही गर्नु परेन है। यो ब्याक नेकको लागि मैले 1 इन्चमा राखिदिन्छु है। अनि फ्रन्ट नेकको लागि यहाँबाट 2 इन्च राखिदिन्छु है। यहाँबाट यो ब्याक नेकको लागि भयो, यो फ्रन्ट नेकको लागि भयो है। अनि अब हामी यहाँदेखि यहाँसम्म मात्रै लाइन ड्र गरिदिँदा हुन्छ ल। जस्तो अब चाहिँ इन्टरनल पोलिगन टुल लिने, यहाँबाट यो हाम्रो सेन्टर ब्याक र यो सेन्टर फ्रन्टमा जहिले पनि स्ट्रेट हुनु पर्यो हैन, पर्पेन्डिकुलर हुनु पर्यो, त्यही भएर ह्यान्डल निकाल्ने, यसलाई यहाँ लगिदिएँ है। अनि यहाँबाट यहाँ सकाइदिन्छु ल। यहाँ किन सकाइदिएको भन्दाखेरि अब यहाँबाट यो हामी यो लाइनलाई एक्सटेन्ड गर्न सकिन्छ क्या है। यो लाइनलाई एक्सटेन्ड गर्नु पऱ्यो भने यो लाइनलाई सेलेक्ट गरिदिनुहोस्। अनि यहाँनिर भयो यो हाम्रो नर्मल सोल्डर भयो। अनि यहाँबाट हामीले कति बढाउने घटाउने यहाँबाट गर्न सकिन्छ है। ल मैले चेन्ज लेन्थ गरेँ। अनि अब यो अहिले हाम्रो कति रहेछ हैन, 5.1 जति रहेछ। अनि अब यो अहिले यता देखाइरहेछ ल, यो एरो हामीलाई एनतिर चाहिँ यतातिर बढाउनु पर्यो नि त। अनि ल 5मा ल 5 इन्च चाहिँ बढाउने हो भने 10 हुने भयो हैन। मैले यसलाई 10 गरिदिएँ भने यो यति लामो हुने भयो क्या है। अनि ओके गरिदियो। अनि अब यहाँबाट पनि हामीले पर्पेन्डिकुलर लाइन ड्र गर्न सकिन्छ है। ल एउटा भनेको चाहिँ हाम्रो यो यहाँनिर अब हामीले चेस्ट कत्रो राख्ने हैन, चेस्टको लागि हामीले एउटा लाइन ड्र गर्न सकिन्छ। ल त्यसको लागि म तलबाट गर्छु, तपाईँले माथिबाट पनि गर्न सक्नुहुन्छ, जताबाट गर्दा पनि हुन्छ है। यहाँनिर हामीले 10.5 राख्ने भनेको थियो हैन, म यहाँ 10.5मा ब्लूमा चाहिँ 10.5 गरिदिन्छु है। यहाँ भयो। अब तपाईँले यहाँबाट माथिसम्म पर्पेन्डिकुलर लाइन ड्र गर्न सक्नुहुन्छ हैन। तपाईँले यसैलाई पर्पेन्डिकुलर लाइन ड्र गर्दा पनि हुन्छ, अथवा तपाईँले सिम्पली यो इन्टरनल पोलिगन टुल लिनुहोस् अनि यसरी सिफ्ट गर्नु भने सिधा जान्छ, अथवा त्यो गाइडलाइन युज गरेर। ल यो चाहिँ हाम्रो चेस्टको लागि भयो है, रिफरेन्स लाइन ड्र गरेको। अनि अब यहाँबाट तपाईँले यहाँबाट पर्पेन्डिकुलर, अब यहाँ चाहिँ बाइसेप कत्रो राख्ने होइन, बाइसेपको लागि तपाईँले यहाँ लाइन ड्र गर्न सक्नुहुन्छ है। तपाईँले इन्टरनल पोलिगन लाइन टुलले यसरी ड्र गर्दा पनि हुन्छ होइन, अथवा हामीले त्यहीँबाट पर्पेन्डिकुलर पनि लाइन लिन सक्छौँ है। ल यसरी गर्ने हो भने हामी 10 9 10 कति राख्ने होइन, हामीले 10 राख्ने हो भने यत्रो जति आउने रहेछ होइन। यतिकै यसरी ड्र गर्नु भए पनि केही फरक पर्दैन होइन, अथवा तपाईँले यहाँबाट पर्पेन्डिकुलर लाइन ड्र गर्ने हो भने यो पोइन्ट सेलेक्ट गर्नुहोस् होइन, अनि यहाँबाट अनि यहाँ एड पर्पेन्डिकुलर लाइन होइन हाम्रो यो एक्स एक्सिसमा, अनि यसलाई म रिभर्स गरिदिन्छु ल तल। अनि अब यो कति इन्चको राख्ने, यो एक्सटेन्ड गर्नु परेन, तपाईँले यहाँ लेन्थ ल 10 इन्च राख्ने भए 10 इन्च यसरी राख्न सक्नुहुन्छ ल, यसरी ए ओके गरिदिनुहोस्, जे गर्दा पनि होइन है। यो चाहिँ तर यो लाइनको पर्पेन्डिकुलर हुनुपर्ने, यहाँबाट सिधै पर्पेन्डिकुलर आउनु आएछ है। यसलाई डिलिट गरिदिन्छु। यहाँनिर एड पर्पेन्डिकुलर लाइन एक्स एक्सिसमा, यहाँ त एक्स र वाइ एक्सिसमा मात्रै हो मिल्छ त्यो त। यहाँनिर पर्पेन्डिकुलर लाइन लोकलमा गरौँ ल, लोकलमा चाहिँ गर्नुपर्ने होइन अघि। अनि त्यसपछि यो यसको लोकलमा आउँछ है। हामीलाई कति चाहियो 10 होइन, 10 राख्ने भए यसरी पनि गर्न सक्नुहुन्छ है। ओके गरिदिनुहोस्, हाम्रो यो लाइन ड्र भयो है। यो बेस लाइनहरू, यो अघिको बेस लाइनहरू ड्र हुन्छ होइन, बेस लाइनहरू चाहिएन भने तपाईँले यहाँ राइट क्लिक गरेर डिलिट अल बेस लाइन गर्नु भने त्यो पर्पेन्डिकुलरको मार्किङहरू हट्छ, अथवा त्यो नहटे नि केही फरक पर्दैन है। अनि तपाईँले अब यहाँनिर अलिकति कर्भ गरिदिनुहोस् होइन, यहाँबाट अलिकति यसरी कर्भ गरेर म यहाँ ह्यान्डल निकालेको, अनि तपाईँले ल यो लाइनलाई यहीँ ल्याएर सकाइदिनु भयो हुन्छ है। हाम्रो यो ड्राफ्ट सकियो, यति हो चाहिने। ल यो कर्भको लागि म एउटा यहाँ पोइन्ट एड गरिदिन्छु ल, अलिक राम्रो भएन। यसलाई यहाँ राखिदिन्छु, मलाई यो ह्यान्डल चाहिएन होइन, यो हटाइदिन्छु। यहाँबाट यसलाई पनि सिधा गरिदिउँ है, यसरी अलिकति राम्रो कर्भ निस्कोस् भनेर हो। ल यति भएपछि सक्यो। अब यहाँ तपाईँले ब्याकको छँदैछ, यहाँ फ्रन्टको लागि पनि यहीँबाट स्टार्ट गर्नुहोस् होइन, यसरी सिधा हुनुपर्छ। यहाँ यति हो गर्ने है। ल अब हामीले ल यहीँ स्लिप पनि ड्र गर्ने हो भने हामी स्लिप पनि ड्र गर्न सकिन्छ ल यसैमा। यो त हाम्रो किमोनो स्लिप जस्तो हो नि त होइन, म यसलाई अन्दाजै यत्तिकै लामो ड्र गरिदिन्छु। अनि अब हामी ल यहीँबाट ल यही लाइनलाई अझ एक्सटेन्ड गरिदिउँ है स्लिपको लागि पनि। यसैलाई मैले चेन्ज लेन्थ गरिदिएँ है। तपाईँहरूले यसरी ड्र गर्छु भन्दा नि केही फरक पर्दैन ल है। यसरी चेन्ज लेन्थ गरिदिनुहोस्। अहिले यो हाम्रो 10 छ होइन, अब हामीलाई स्लिप कति चाहिएको होइन, ल हामीलाई 19 चाहियो भने अब 10 प्लस 19 गर्दा 29 हुने भयो होइन। अनि यो अहिले एरो हेर्नुहुन्छ नि, यो यता नेक लाइनतिर देखाइरहेको छ होइन, यो चाहिँ हामीलाई अर्कोपट्टि चाहियो एनतिर होइन, यता एक्सटेन्ड गर्ने हो नि त। अब यसमा 19 एड गर्दाखेरि कति हुने भयो, 29 हुने भयो होइन। यसरी ओके गर्नुभयो। अनि अब यहीँबाट फेरि पर्पेन्डिकुलर लाइन ड्र गर्नुभयो भने चाहिँ होइन, यो के को लागि हाम्रो स्लिप बटमको लागि होइन। अनि यहीँबाट राइट क्लिक गरेँ, अनि यहाँ एड पर्पेन्डिकुलर लोकलमा गर्नुहोस् ल, एक्स एक्सिस why axis है, लोकलमा गर्नु भने चाहिँ यही लाइनमा हुन्छ, लोकलमा गर्नुहोस्। अनि हामीलाई चाहिएको यो एक्सटेन्ड गर्नु परेन, ल हामी 6 राख्ने हो भने 6 हुने भयो है। ओके है। अनि अब यसैलाई तपाईँले कनेक्ट गरिदिनुहोस् होइन, यो र हाम्रो अन्डर आर्म भनेको यो होइन, आर्मपिट यहाँ ल्याएर सकाइदिनुहोस्। ल अब हाम्रो स्लिप पनि यहीँ आयो होइन, सबै यहीँ आयो। ल यति भइसक्यो। अब हामी ट्रेस गर्न थाल्ने होइन, ट्रेस टुल लिनुहोस्। ल हामी ब्याकको ट्रेस गरौँ, यो भयो होइन, ब्याकको लागि यो लाइन ट्रेस हुने भयो, यो लाइन अनि यो लाइन, यो रिफरेन्स लाइन यो डिलिट गरिदिन्छु ल, यो हामीलाई चाहिएन अब। अनि सरी यो लाइन चाहियो, यो लाइन, यो लाइन हैन। यो हाम्रो एउटै ताने हो नि त एकैपटक हैन। तपाईँले यसरी डबल क्लिक गर्दा नै हुन्छ ल, यो सबै सेलेक्ट हुन्छ, अथवा सिफ्ट गरेर क्लिक क्लिक गर्नुभयो हुन्छ। हामीलाई यो लाइन चाहियो, यो लाइन चाहियो, यो लाइन चाहियो है। ब्याकको लागि यसैलाई यो कुनै लाइनमाथि बस्नुहोस् अनि ट्रेस एज अ प्याटर्न गर्नुहोस्। सरी, यो कहाँ के भयो, हाम्रो कुनै लाइनहरू यहाँ टच भएको छैन होला जस्तो लाग्यो। एकपल्ट फेरि ट्राई गरौँ। पोइन्ट टु क्लोज, यसमा नि फेरि यो पनि चाहिएन। यिनीहरू सबैलाई एक्सटेन्ड टु इन्टरनल लाइन गरिदिउँ। यहाँ कुन चाहिँ टच भएको छैन है। यस्तो भयो भने अस्तिको जस्तै हामीले पुरै प्याटर्न नै ट्रेस गर्ने क्या। Extend to internal line to close भनिरहेको छ, यहाँनिर केही प्रब्लम छैन। म यो लाइन डिलिट गरिदिएँ अनि सरी, यो त फेरि एकैचोटि यहाँबाट कनेक्ट भइरहेछ त, यो पोइन्ट हो त। यसलाई एक्सटेन्ड गरिदिउँ, एक्सटेन्ड टु इन्टरनल लाइन। ल, यसमा यही प्रब्लम भयो जस्तो छ। म यो पोइन्टलाई डिलिट गरिदिन्छु अनि फेरि ड्र गर्छु। ल, यसमा त भएको छ। यस्तो प्रब्लम आयो भने ड्र गरिदिने, फेरि सकाइदिन्छु, अथवा ट्रेस गर्ने। ल, अस्ति मैले सिकाएँ जस्तो यो लाइन, यो लाइन, यो लाइन, यो लाइन, यो लाइन अनि यो लाइन, यो line. Right click trace as pattern है। ल, यो है, यो हाम्रो फ्रन्ट र ब्याक यही गर्न मिलिहाल्छ है। ल, यो हाम्रो फ्रन्ट भयो भने म ब्याकको लागि यसैलाई कन्ट्रोल सी गर्छु अनि तपाईँले मिरर पेस्ट गर्न सक्नुहुन्छ ल है। मिरर पेस्ट गर्नु भने ब्याक चाहिँ अर्कोपट्टि फर्किन्छ होइन, यसरी। अनि यो ब्याकमा हामीलाई यो लाइन चाहिएन, यो डिलिट गरिदिने, अनि यो पनि चाहिएन, डिलिट गरिदिने। फ्रन्टमा चाहिँ यहाँ कट गरिदिनुहोस् है, यसलाई कट गरिदिनुहोस्। हामीलाई अब यो चाहिएन, यसलाई डिलिट। अनि यो सेगमेन्टले तपाईँलाई कहिलेकाहीँ दुःख दिन सक्छ होइन, अनि यसलाई पनि यो पोइन्टलाई पनि के गरिदिनुहोस्, कन्भर्ट टु कर्भ पोइन्ट्स गरिदिनुहोस् है। कन्भर्ट टु कर्भ गरिदिनुहोस्, यो कन्भर्ट टु कर्भ गरिदिने है। त्यो गर्नु भने अब यो पुरै एउटै सेगमेन्ट हुन्छ कि, नत्र यहाँ एउटा सेगमेन्ट, यहाँ एउटा सेगमेन्ट हुन्छ है। यो यस्तो देखेको चाहिँ हाम्रो त्यो मेसले गर्दाखेरि यो चिन्ता लिनु पर्दैन ल। यो हामीले पार्टिकल डिस्टेन्स सानो गर्ने भने त्यो आफै हट्छ। यो भयो। अब स्लिप पनि ट्रेस गरौँ होइन, अनि ट्रेस टुल लिनुहोस्, यो लाइन, यो लाइन, यो लाइन अनि यो लाइन है, यो चाहिँ स्लिपको लागि। ल, अब यसलाई म सिधा गरिदिन्छु, हामीलाई यो चाहिएन, डिलिट गरिदिने है। यो सिधा गर्ने बेला चाहिँ तपाईँले ल यसरी यो कुनै एउटा ल यो सेन्टरकै गाइडलाइनमा राखिदिनु त, यसरी यो ठिक्कै यहाँ सेन्टरमा राखिदिनुहोस्। यहाँ हामीले स्न्याप टु ग्रिड अन गरेको छैन, त्यही भएर बस्दैन ल। तपाईँले यसरी ग्रिडमा ठ्याक्क राख्नु छ भने राइट क्लिक गर्नुहोस् होइन, यहाँनिर स्न्याप टु ग्रिड पनि आउँछ है। यो गर्नु भने चाहिँ तपाईँको यो ग्रिडको यो पोइन्टहरूमा स्न्याप हुन्छ ल। यसरी राख्नु भने होइन, यसरी ठ्याक्क ठ्याक्क स्न्याप हुन्छ, ठ्याक्कै ल। यो सिधा गर्नलाई मात्र। अनि यो सिधा गर्नेलाई हामीले अब अहिले यतिकै रोटेट गऱ्यो भने चाहिँ हाम्रो यो सेन्टरमा छ नि त, यो यहाँबाट रोटेट हुन्छ होइन, तर हामी यसलाई लक गर्न मिल्छ कि यसलाई तपाईँले यहीँ देखाइ भनिरहेको पनि हुन्छ होइन। तपाईँले डबल क्लिक टु एक्टिभेट भन्छ, डबल क्लिक गर्नुभयो भने यो एक्टिभेट हुन्छ। अनि तपाईँले यो पोइन्टलाई लगेर यहाँ राख्नुभयो भने त्यो चाहिँ लक भएर बस्छ कि होइन। अनि तपाईँले यसरी रोटेट गर्नुभयो भने अब त्यो चाहिँ लक भयो नि त। हामीलाई यसरी प्याटर्नलाई सिधा गर्नलाई सजिलो हुन्छ है। अनि अब यसैलाई के गरिदिने, अनफोल्ड गरिदिने है। यसैलाई राइट क्लिक गर्नुभयो, अनफोल्ड गरिदिनु भयो, हाम्रो स्लिपको प्याटर्न सकियो है। अनि अब यो स्लिप पनि हामीलाई दुईवटा चाहियो। अनि ल यो स्न्याप टु ग्रिड अफ गरिदिन्छु ल, त्यो धेरै डार्क हुन्छ। अनि ल यसलाई अलिकति यता सारौँ, हाम्रो सक्यो, प्याटर्नै सक्यो है। यो भयो। अब स्लिप पनि हामीलाई दुईवटा चाहियो होइन। अनि तपाईँले यसैलाई कन्ट्रोल डी गर्ने अथवा यहाँ सिमेट्रिक प्याटर्न विथ सोइङ गरिदिनुहोस् होइन। अनि यो अर्कोतिरको लागि होइन, यो भयो। अनि अब हामी ल यो जिपर राख्ने हो भने यहाँ तपाईँले यसलाई पनि कन्ट्रोल डी गर्नु पर्यो होइन, नराख्ने हो भने अब यसैलाई हामी अनफोल्ड गरिदिन्छौँ। अनफोल्ड सिमेट्रिक चाहिँ गरिदिनुहोस् है यो पनि। ल यसमा हामी फ्रन्टमा पनि हिजोको अस्ति प्लम्बरमा जस्तो जिपर नराख्ने हो भने तपाईँले यत्तिकै अनफोल्ड मात्रै गर्न सक्नुहुन्छ है। हाम्रो नर्मल हुडी बन्छ। अनि अब चाहियो हामीलाई के चाहियो भन्दाखेरि हुडी चाहियो है। अब हुडी बनाउनु पर्यो भने एक्सक्युज मी। अनि अब यो लेन्थ तपाईँले जति पनि राख्न सक्नुहुन्छ, यो हुडी त जत्रो पनि बनाउन सक्नुहुन्छ, तर त्यो हुडी कहाँ कनेक्ट हुने हो भन्दाखेरि यो नेक लाइनमा कनेक्ट हुने हो नि होइन। यो पार्ट चाहिँ तपाईँलाई यो नेक लाइन बराबर चाहिने हुन्छ ल। ल अहिलेलाई मैले त्यत्तिकै ल अन्दाजमा कत्रो हुडी बनाउने, ल ठुलै हुडी बनाउने हो भने यहाँ स्याडो पनि देखिन्छ होइन, तपाईँले यसैलाई पनि रिफरेन्स लिन सक्नुहुन्छ। ल अलिक ठुलै बनाइदिउँ त है, यत्रो हुडी बनाइदिएँ है मैले। यहाँ हेर्नुहुन्छ नि उसकोमा यत्रो आइरहेछ ल, यहाँ 3D हेर्नुहुन्छ भने। अनि अब हामीलाई यो चाहिँ अब हाम्रो यो ब्याक हाम्रो यहाँ यो डिस्टेन्स भनेको चाहिँ तपाईँको यो ल यहाँनिर देखिन्छ है, यो जतिको ग्याप छ नि यो हाम्रो कति छ 2 इन्च जति छ होइन। हामी यो 2 इन्च जतिको यहाँ राख्न सकिन्छ ल यो ग्याप। अनि चाहिँ म यसलाई 2 इन्च जति माथि मुभ गरिदिन्छु होइन, यसरी 2 इन्च जति मुभ गरिदिन्छु अथवा 2 इन्च 1.5 इन्च जति, ल म 1.5 मात्रै गरिदिन्छु है। अनि यो माथिको अब यसैलाई कर्भ बनाउनु पर्यो होइन। अनि हाम्रो त्यो आमलको जस्तो सेप देखाइदिने क्या होइन। यो एडिट कर्वेचर टुल लिने, अलिकति तपाईँले जता लगाए नि केही फरक पर्दैन होइन, हामीलाई ह्यान्डल निकाल्नु मात्रै हो, यति गर्नु साथ ह्यान्डल निस्किन्छ। अनि हामी एडिट प्याटर्न टुलले यसलाई पनि सिधा गर्नुहोस् है, तपाईँले सिफ्ट पनि प्रेस गर्न सक्नुहुन्छ ल, यसरी सिफ्ट ल्याउनु होइन, यसरी हल्का यस्तो सेप दिनुहोस्। अनि अब यो चाहियो हामीलाई हाम्रो फ्रन्ट र ब्याक नेक बराबर है। यो छ 4 पोइन्ट समथिङ, यो छ कति है, हाम्रो टोटल चाहिँ कति आयो 7.943 छ है, भनेको हामी ल 8 जति मान्दा हुन्छ है। अनि चाहिँ अब यसको लेन्थ चाहिँ कति चाहियो हामीलाई 8 जति चाहियो नि होइन। अनि यसको लेन्थ चेन्ज गरिदिनुहोस् है। अब यो अहिले यताबाट छ होइन, यो एरो हामीलाई एन्डबाट चाहियो, हामी यताबाट घटाउने है। हामीलाई यो ठ्याक्कै अघिकै नम्बर सम्झेर राख्नु भए पनि हुन्छ, अथवा त्यो अलमोस्ट 8 जति नै थियो, मैले त्यति नै बनाइदिएँ है। अनि अब यो यसलाई हामीले कर्भ बनाउनु पर्यो होइन। तपाईँले यो स्मुथ कर्भ टुलले यसरी कर्भ बनाइदिनु भयो हुन्छ होइन, तपाईँलाई जतिको चाहिन्छ ल यति जति है। यहाँ अलिकति चाहिँ जहिले पनि पर्पेन्डिकुलर राख्नुहोस् है। अनि अब यो पोइन्टहरू हामीलाई खासमा चाहिँदैन होइन, अनि यसलाई कन्भर्ट टु कर्भ गरिदिने, जुन जुन पोइन्टमा तपाईँलाई त्यो लाइनहरू चाहिँदैन यसलाई कन्भर्ट टु कर्भ गरिदिनुहोस् है। ल यो भयो हाम्रो हुडी पनि भयो, यो पनि हाम्रो दुईवटा चाहियो, यसैलाई कन्ट्रोल डी गर्ने, यो अर्को साइडको होइन। यति भयो हाम्रो सकियो। अब पकेटहरू राख्ने भए राख्नुहोस् होइन। अब हामीलाई चाहियो यहाँ यसको लागि रिप चाहियो होइन, यो बटमको लागि र यो स्लिपको लागि। अब यो पनि हाम्रो केही चेन्ज नगर्ने होइन, यो पोइन्ट पनि चाहिएन, यसलाई पनि डिलिट गर्ने, पछि तपाईँलाई यो पोइन्टले गर्दा स्टिच गर्नलाई अप्ठ्यारो हुन्छ क्या है। अनि यो माथिको पनि डिलिट गर्नुभए पनि केही फरक पर्दैन है, यो पनि है। अनि अब यो हाम्रो कति छ 12 छ होइन, 12 छ, हामीलाई चाहियो कफ चाहिँ 8 जति चाहियो होइन। भनेपछि यसको विथ चाहिँ 8 हुने भयो। अनि यो कफ 2.523 जति पनि राख्न सक्नुहुन्छ है। यो पनि दुईटा चाहियो, सिफ्ट डी गरिदिने होइन, एउटा लेफ्टको लागि एउटा राइटको लागि। अब यो यसमा पनि यो हामीलाई अब यो हेममा पनि तपाईँले सिमेट्री गर्ने भए यो आधी मात्रै लिनुभयो हुन्छ होइन। यो र यो मेजर गर्नुभयो 21 छ होइन। अनि मैले तपाईँलाई यहाँ सिकाएको थिएँ नि होइन, यसको यो यहीँ क्यालकुलेटर हुन्छ ल, तपाईँलाई केही गाह्रो भयो भने यो फेब्रिक सेलेक्ट गर्नुहोस् होइन। अनि यहाँनिर हाम्रो कहाँ छ त्यो पार्टिकल डिस्टेन्स आउँछ ल, यहाँनिर पार्टिकल डिस्टेन्स छ होइन। यहाँनिर तपाईँले राइट क्लिक गरेर क्यालकुलेटर गर्नु भने हाम्रो यहाँ क्लोभित्रै पनि क्यालकुलेटर छ कि, तपाईँले कहिलेकाहीँ क्यालकुलेसन गर्नु पऱ्यो भने है, अथवा तपाईँले आफ्नो यो इन्टरनल एक्सटर्नल क्यालकुलेटर त युज गर्न सकिहाल्नुहुन्छ है। यो हाम्रो कति छ 21 आएको थियो होइन। अनि 21को यो हामी चाहिँ 80% अथवा 85% मात्रै राख्छौँ क्या है। भने यसैलाई तपाईँले इन्टु गर्नुहोस्, इन्टु अनि अब 15% लेस राख्ने हो भने 0.85 होइन, 20% राख्ने हो भने 0.8, 90% राख्ने हो भने 0.9 राख्ने हो ल। ल यो चाहिँ हामीले ल 80% राख्ने, 20% चाहिँ लेस गर्ने हो भने इन्टु 8 गरिदिनुहोस् होइन। अनि यो गर्नु साथ हाम्रो 16.8 आउने रहेछ हैन। यो भनेको अलमोस्ट 17 हैन। ल म 17 को राखिदिन्छु है। यहाँनिर क्लिक गर्नुभयो है। अनि विड्थ चाहिँ हामीलाई 17, यो कफको त 2.5 हुने भयो है। यो हामीले यो जत्रो छ त्यत्रै बनाएको हैन। अब यो हामीले यो हाफ मात्रै बनाएको छ हैन, अनि हाफ पनि बनाउनु पऱ्यो भने यसैलाई सिमेट्रिक अनफोल्ड गर्ने है। अनफोल्ड गर्नुभयो अनि यो unfold symmetric editing with sewing गर्नु। अब यसमा चाहिँ तपाईँले आधी मात्रै सिलाउनु भयो, आधी आफै सिलाउँछ ल। तपाईँले अब यो सिमेट्रिक नगर्नु भएको चाहिँ पुरै सिलाउनु पर्थ्यो ल। हाम्रो यो प्याटर्नहरू सबै रेडी भयो है। अब यसैलाई हामीले के गरिदिने यहाँ, ल यो प्याटर्न चाहिँ चाहिएन हैन हामीलाई। म यसलाई अलिकति माथि लगेर यहाँ फ्रिज गरेर राखिदिन्छु। अरू चाहिँ हामी यहाँ ड्रेप गर्ने है। यहाँबाट सो एरेन्जमेन्ट पोइन्ट ल हामी फ्रन्टको गर्ने हो भने यो फ्रन्टको प्याटर्न सेलेक्ट गर्नुहोस् हैन। अनि यहाँ फ्रन्टमा तपाईँले कहाँनिर राख्नुहुन्छ, ल म यहाँनिर राखिदिएँ। अब ब्याकको लागि एड गर्नुहोस् हैन। अनि ब्याकको प्याटर्न यसलाई पनि मैले यहाँनिर राखिदिएँ है, अलिकति बाहिर निकालिदिएँ। अनि ल फ्रन्टको पनि अलिकति बाहिर निकालिदिएँ, कोलिजन नहोस् भनेर। अनि यसमा चाहिँ हाम्रो यो ड्रप सोल्डर छ ल, यो तपाईँको अहिले सिमुलेसन गर्दा कहिलेकाहीँ प्रब्लम पनि हुनसक्छ। त्यो भयो भने चाहिँ तपाईँले म्यानुअली त्यतिकै ड्रेप गरिदिनु भए पनि हुन्छ हैन। यसरी नराखेर तपाईँले फ्रन्टको फ्रन्टमा ब्याकको ब्याकमा राखेर पनि गर्न सक्नुहुन्छ है। अनि अब हाम्रो यो स्लिप है, अनि हाम्रो यो कफहरू है, यो कफहरू चाहिँ हामी ल यहाँनिर ठाउँ सकेर त्यहीँ राखिदिउँ त, यसरी गर्नुभयो। अनि हाम्रो यो वेस्ट ब्यान्ड चाहिँ हाम्रो ल यसको सिम कता राख्ने, ब्याकमा राख्ने अथवा ल साइडमा। यसको सिम चाहिँ तपाईँले साइडमा राख्नुहुन्छ नि, यसरी साइडबाट पनि गर्न सक्नुहुन्छ। यहाँ त थाइमा गयो। ल यसलाई अहिले हामी सुपर इम्पोज गरिदिउँ ल, सुपर इम्पोज साइडमा राखौँ अनि सुपर इम्पोज गरिदिउँ, के पर्दैन। ए यो हुडी पनि छ हैन, यो हुडीलाई पनि यहाँ उसको ठाउँमा ड्रेप गरिदिनुहोस् हैन। यसलाई यहाँनिर राखिदिएन भने यो पनि उसको ठाउँमा ड्रेप हुन्छ है। यो चाहिँ हामीले यो साइडमा राख्न खोजेको कि एउटा सिम, अनि यहाँ गर्दाखेरि थाइमा हुने भयो, माथि पोइन्ट नभएको हुनाले हामी पछि गरौँ है। अनि अब पनि सक्यो, अब स्टिच गरिदिने है। स्टिच गर्नलाई तपाईँले ल म सेगमेन्ट सोइङ टुल लिन्छु हैन, यो साइडबाट साइडसम्म स्टिच गर्नु पर्यो। अब यो स्लिपको लागि चाहिँ तपाईँले 1 टु मल्टिपल गर्नुपर्ने हुन्छ है। यहाँबाट गर्नुभयो अनि सिफ्ट गर्ने, यो टिकिङ मार्क तल आउनु पर्यो अनि यहाँ यसरी है। अनि अब सोल्डर टु सोल्डर पनि कनेक्ट गरिदिनुहोस् है। अनि अब यो पनि सेम त्यही होइन, तपाईँले यहाँबाट सुरु गर्नुभयो भने यहाँ सिफ्ट गरेर यहाँ सिलाउनुहोस् अनि ब्याकको पनि यहाँ हेर्न सक्नुहुन्छ है। यहाँ तपाईँले कुनै यसरी ट्विस्ट भएको हुनु भएन है सिमहरू। अनि यहाँ हामीले कफ पनि सिलाइदिउँ, कफ यो र यो है, अनि यो साइडबाट साइडसम्म। अनि अब यो पनि सिलाउनु पऱ्यो होइन, यो पनि तपाईँले ल यो साइड सिममा हामीले यो साइड सिम तपाईँको यो यतातिर पार्ने हो भने यो पोइन्ट भनेको यो भयो है, अनि तपाईँको यो पोइन्ट भनेको यो भयो होइन। यहाँबाट सिलाइदिनुहोस् है, यहाँबाट यहाँ, अनि यो भनेको यो भयो है। यहाँको यहाँ सिलाउनु पर्यो, यहाँको यहाँ सिलाउनु पर्यो, अथवा हामी यतापट्टिको सिलायो भने सजिलो हुन्छ कि। यो भनेको यो पोइन्ट भयो, अनि यो भनेको यो भयो, यो भनेको यो भयो है। ल यतापट्टिबाट सिलाइदिउँ त, यो पोइन्ट यो, यो पोइन्ट यो, अनि यो पोइन्ट भनेको यो है। यहाँबाट यता यता सिलाउनु पर्यो। म यो चाहिँ फ्री सोइङ टुलले सिलाउँछु ल अलिकति। यहाँ पनि त्यही हो होइन, सिफ्ट गर्ने यसरी, अनि यहाँबाट यो पनि ठिक छ। अब यसलाई चाहिँ के गरिदिनुहोस्, यो प्याटर्न चाहिँ हामीले अघि त्यहाँ एरेन्ज गरेको थिएन नि त, यसलाई चाहिँ राइट क्लिक गरेर सुपर इम्पोज साइड गरिदिने क्या होइन, त्यो जहाँनिर बस्नुपर्ने हो त्यहाँ बस्छ। ल अहिले सिमुलेसन गर्ने बेला कोलिजन हुन्छ भने यसलाई हामीले स्ट्रेन्थेन गरिदिने है। सरी फ्रन्टको भएछ, तलको चाहिँ गर्छु, दुइटै गर्नुपर्ने भयो त। यसलाई चाहिँ स्ट्रेन्थेन गरिदिउँ। स्ट्रेन्थेन गरेन अलिकति स्टिफ हुन्छ ल, हाम्रो स्टार्चहरू माडहरू लगाए जस्तो।
ल ए यो हुडीको अब यहाँ सिलाउनु पर्ने छ है, यो सिलाएकै छैन। ल यो र यो सिलाइदिनुहोस्। स्लिभको पनि यो सिलाइयो छैन है। अब सिमुलेसन गरिदिनु भयो भने चाहिँ हाम्रो के भयो, यहाँ स्टिच मिलेको थिएन, म अन्डु गर्छु। ल यो पार्ट कता ट्विस्ट भयो जस्तो लाग्यो। यसलाई रिसेट टु डी गरिदिन्छु। यहाँबाट यहाँबाट ए यो ट्विस्ट भएछ त, फ्रन्टको ठिकै छ, ब्याकको ट्विस्ट भएछ। ल के भएर यता आयो, डिलिट गरिदिन्छु, डिलिट। एकछिन यसलाई हाइड गरेर त्यो प्याटर्नलाई हाइड गरौँ अनि यसलाई एरेन्ज गरिदिन्छु। ल हामी पल्लो साइडमा राख्ने हो भने म यहाँनिर यसरी राखिदिन्छु अनि यसलाई अलिकति तल सारौँ अनि यसको यो अफसेट हामीले मिलाइदिउँ। त्यो स्टिच चाहिँ चिन्नेन। यो फेरि सो गर्नु पऱ्यो भने तपाईँले यहीँबाट सो गर्न सक्नुहुन्छ। ल अझै तल सारौँ। हामी अब यहाँबाट सिलाउँदै यता जानु पऱ्यो। यो यहाँबाट भने चाहिँ यो र यो ठिकै छ, अनि यहाँबाट गयो। अब यो प्याटर्न त्यो भयो अनि यो यहाँ आउनु पऱ्यो है। यहाँ यहाँ यसको यही मिलिरहेको छैन। हामीले अर्को ठाउँमा चाहिँ सिलाउनु पर्ने। अरे कस्तो कन्फ्युजन भयो। यो पार्ट यो भयो, यो पार्ट अनि यो पार्ट होइन, यो र यो ठिक छ। अनि अगाडि जान्छ यो, यो यताबाट यो पार्ट त्यो पार्ट भयो।
लेफ्ट राइट पार्टलाई फर्स्ट फ्रन्टमा जोडेर अनि लेफ्ट पार्टलाई ब्याकमा जोड्दा
यसरी गरौँ अनि सिफ्ट गरेर होइन फेरि अर्कोलाई पनि जोड्नु पर्ने हुन्छ। यो पार्ट मिलिरहेको छैन है। भयो, सिफ्ट गरेर यहाँ अनि सबै गयो, यहाँबाट यताबाट अब त हटाइदिउँ। यो चाहिँ मिलिरहेको छैन है, यति मिल्यो, यो यति मिलिरहेको छैन।
सेम साइडमा राख्ने हो।
ल यो सिमेट्रिकमा कन्फ्युजन भयो है। म यसलाई यो सिमेट्रिक नगरेर सिधै उता गरिदिन्छु। यसको यो के अरे सिमेट्रिक हटाउनु पऱ्यो होइन, तपाईँले यहाँ क्लिक गर्नुहोस् अनि यहाँ रिमुभ लिङ्क एडिटिङ भन्ने हुन्छ क्या होइन, यो गर्नु भने अब यो चाहिँ हाम्रो एउटै प्याटर्न भयो। अनि हामीलाई अब यहाँबाट सिलाउँदै यता जानु पर्यो, यता जाने भयो यता, अनि यहाँबाट अनि यो पार्ट चाहिँ यहाँबाट यता सिलाउँदै जाने। ल यसरी सिलाइदिउँ। ल यहाँ सिलायो अनि यो पार्ट यो भयो, यो पार्ट अनि यो पार्ट हैन, यो र यो ठिक छ। अनि अगाडि जान्छ यो, यताबाट यो पार्ट त्यो पार्ट भयो।
सिम्पल लेफ्ट राइट पार्टलाई फर्स्ट फ्रन्टकोमा जोडेर अनि लेफ्ट पार्टलाई ब्याकमा जोड्दैछ।
हुन्छ, यसरी गरौँ अनि सिफ्ट गरेर हैन फेरि अर्कोलाई पनि जोड्नुपर्ने हुन्छ।
त्यसलाई फेरि जोड्नु।
यो पार्ट मिलिरहेको छैन है, यहाँसम्म भयो। अनि सिफ्ट गरेर यहाँदेखि यहाँ अनि सबै गयो, यहाँबाट यता गरौँ, अवतार हटाइदिउँ। यो चाहिँ मिलिरहेको छैन है, फ्रन्टको यति मिल्यो, यो यति मिलेको छैन।
यो सिम साइडमा राख्ने होइन त, त्यो
ल यो सिमेट्रिकमा कन्फ्युजन भयो है, म यसलाई यो सिमेट्रिक नगरेर सिधै उता गरिदिन्छु। यसको यो के अरे सिमेट्रिक हटाउनु पऱ्यो होइन, तपाईँले यहाँ क्लिक गर्नुहोस् अनि यहाँ रिमुभ लिङ्क एडिटिङ भन्ने हुन्छ कि होइन, यो गर्नु भने अब यो चाहिँ हाम्रो एउटै प्याटर्न भयो। अनि हामीलाई अब यहाँबाट सिलाउँदै यता जानु पर्यो, यता जाने भयो यता, अनि यहाँबाट अनि यो पार्ट चाहिँ यहाँबाट यता सिलाउँदै जाने। ल यसरी सिलाइदिउँ। ल यहाँ सिलायो अनि सिफ्ट गर्नुहोस्, यहाँबाट यता अनि यहाँबाट यता, यो ब्याकको ट्विस्ट भयो, यसलाई चाहिँ म रिभर्स गरिदिन्छु। ल अब चाहिँ भयो। अनि यो साइड सिलाइदिउँ, सिमुलेसन गरिदिन्छु। ल हाम्रो अवतार पनि निकालौँ। अब चाहिँ यसलाई अनस्ट्रेन्थेन गरिदिँदा हुन्छ। यो स्लिप धेरै लामो भयो, स्लिप अलिकति घटाइदिउँ यता। ल मैले यसरी यत्तिकै घटाइदिएँ होइन, कति इन्च भने अघि हाम्रो 19 थियो होइन, ल 16 गरिदिउँ त। ल यो भयो होइन। ल आज चाहिँ हामी मेन चाहिँ टेक्स्चरहरूको बारेमा। ल अब यो 2D म 3D मात्रै देखाउँछु तपाईँहरूलाई। अब तपाईँहरूले यो फ्याब्रिकको कलरहरू चेन्ज गर्न त सक्नुहुन्छ है। हामी यहाँबाट गएर यहाँ फ्याब्रिक चाहियो होइन, यहाँ फ्याब्रिकमा जाने अनि तपाईँले यहाँबाट कलर जुन पनि चेन्ज गर्न सक्नुहुन्छ होइन। यो चाहिँ हाम्रो बेसिक मात्रै भयो। ल यहाँ हेर्नुहुन्छ नि हाम्रो अब यहाँ धेरैवटा म्यापहरू छ। ल एउटा हाम्रो यहाँ टेक्स्चर म्याप छ, एउटा नर्मल म्याप छ, एउटा डिप्लेसमेन्ट म्याप छ होइन। अरू पनि अब यसमा पनि तपाईँ फेरि अझ जानुहुन्छ भने यहाँ तल हाम्रो अरू के अरे ट्रान्सपेरेन्सी म्याप, अरू म्यापहरू पनि धेरै हुन्छ। ल हामीलाई तर चाहिएको चाहिँ हामीलाई यो मेन यो तिनवटा भयो हुन्छ। ल यो एउटा चाहियो टेक्स्चर म्याप, एउटा भयो नर्मल म्याप अनि एउटा डिप्लेसमेन्ट म्याप है। अब यसमा हामीले कुनै फ्याब्रिक अप्लाई गरौँ है। ल अहिलेलाई ल मैले यो डेनिमै अप्लाई गर्छु। ल तपाईँले अब यो तल पनि राख्न सक्नुहुन्छ, यही डिफल्ट फ्याब्रिकमा राख्ने भने तपाईँले यसैमाथि ल्याएर राख्न पनि सक्नुहुन्छ होइन। यो चाहिँ अब हाम्रो यो डेनिमको भयो। अब यो हेर्न साथ हाम्रो यो डेनिमको यो प्रिन्टहरू होइन, टेक्स्चरहरू, त्यो ट्विल इफेक्टहरू आइरहेको हुन्छ नि त होइन। अब यस्तो चाहिँ हामीले जस्तो पनि बनाउन मिल्छ क्या है। सपोज अब ल यसमा मलाई अब यहाँ हेर्नुहुन्छ भने यो हामीले फ्याब्रिक अप्लाई गर्नु साथ यहाँ एउटा टेक्स्चर अप्लाई भएको छ होइन, अनि अर्को यहाँ नर्मल म्याप भएको छ है, अनि यसको डिप्लेसमेन्ट म्याप चाहिँ यहाँ छैन है। भने अब यो सबै हेर्नुहोस् ल राम्रोसँग। अनि यो सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ यो माथिको हाम्रो यो टेक्स्चर म्याप भनिन्छ कि होइन। यो टेक्स्चर भनेको चाहिँ यहाँ माथि तपाईँलाई प्रिन्टहरू जस्तो राख्ने हो नि त्यस्तै प्रिन्ट तपाईँले राख्न सक्नुहुन्छ है। सपोज यहाँ मसँग प्रिन्टहरू छ कि छैन, 3Dमा हैन। ल जस्तो यो यस्तो प्रिन्टहरू हुन्छ नि हैन, यस्तो प्रिन्टहरू तपाईँले जस्तो पनि राख्न सक्नुहुन्छ। मसँग भएको फ्याब्रिकहरूमा यस्तो छ, मेरो फ्याब्रिक प्याटर्न केही छ छैन है। यो यस्तो प्रिन्टहरू चाहिँ अब तपाईँले आफ्नै फ्याब्रिक हो भने आफ्नो फोटो खिचेर पनि राख्न सक्नुभयो हैन। अथवा तपाईँले गुगल गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले के गर्नु पर्यो भने ल यहाँनिर सर्च गरौँ ल फ्याब्रिक प्याटर्न भनेर। यसरी सर्च गर्नुभयो भने यो कुनै कुनै प्याटर्नहरू चाहिँ हैन, मैले इमेज सर्च गरेँ, अब कुनै कुनै चाहिँ के हुन्छ भने तपाईँको त्यो सिमलेस हुँदैन क्या। अब सपोज यो प्याटर्न हेर्नुभयो भने तपाईँलाई यो प्रिन्ट चाहिएको होइन, मैले यसलाई सेभ गरिदिन्छु ल, सेभ इमेज हुन्छ। अनि यो हाम्रो आइएफटीको यसैमा राखिदिउँ। अब यो चाहिँ के छ भने यो तपाईँको रिपिट गर्दाखेरि यो ठ्याक्क मिल्दैन नि होइन, यो तलमाथि अब यसको यो आधी फुल यहाँ माथि गएको छ होइन, यहाँ तल त्यो रिपिट हुनुपर्ने होइन। अब यस्तो चाहिँ तपाईँले यो सिमलेस प्याटर्न छैन भने चाहिँ प्रब्लम हुन्छ ल। जस्तो मैले यसैलाई हाम्रो यहीँ मैले सेभ गरेको छु होइन, ल यसलाई तपाईँले यहाँ डाइरेक्ट यहाँ ल्याएर ड्रप पनि गर्न सक्नुहुन्छ होइन, यसरी ड्रप पनि गर्न सक्नुहुन्छ, अथवा तपाईँ यहाँ गएर त्यो फाइल कहाँ छ त्यसलाई सेलेक्ट गर्न सक्नुहुन्छ है। यो गर्नु भने यस्तो सिमलेसमा चाहिँ यो यसरी छुट्टिन्छ क्या होइन, त्यो जहाँ जहाँ त्यो रिपिट हुन्छ नि त, रिपिट हुने ठाउँमा त्यो ठ्याक्क मिलेको छैन भने तपाईँले यस्तो लाइनहरू देख्न सक्नुहुन्छ है। भने अब यस्तो लाइन तपाईँलाई चाहिएको छैन भने चाहिँ यहाँ हेर्नु त, अब यहाँ यो जहाँ जहाँ जोडिएको छ नि त्यो रिपिट भएको ठाउँमा त्यस्तो ठाउँमा यस्तो लाइन आउँछ क्या। तर हामीसँग सिमलेस प्याटर्न छ भने होइन, तपाईँले यसरी सर्च गर्दा पनि ल सिमलेस भनेर सर्च गर्नुहोस् क्या है। सिमलेस भनेको चाहिँ ल सपोज ल यही पनि होला होइन, यसको यता सकिया छ, यसको यता मलाई सिमलेस प्याटर्न भने चाहिँ तपाईँको त्यो कहाँ कहाँ रिपिट भएको छ नि त्यो थाहै हुँदैन क्या है। यो सायद सिमलेस छ होइन, यसको यो यहाँ सकेको पार्ट यहाँनिर आइरहेछ होइन, यसको यो माथिको पार्ट, यसको यो पार्ट यहाँ माथि केही छैन, यसको यो पार्ट होइन, यो सकेको पार्ट यहाँनिर आइरहेछ नि त होइन, यो सिमलेस छ जस्तो छ है। यसलाई पनि सेभ इमेज हाम्रो यसैमा सेभ गरिदिन्छु है। अब यो गर्नुभयो भने चाहिँ यो रिपिट भएकै देखिँदैन क्या, कहाँनिर रिपिट भएकै थाहा हुँदैन होइन, यो त रिपिट भइरह यहाँदेखि यहाँ रिपिट भइरह भन्ने थाहा हुन्छ नि त। अनि तर अब ल यहीँबाट हामी यहाँबाट चुज गर्नुभए पनि हुन्छ, अथवा यहाँबाट डाइरेक्ट तान्नु भए पनि हुन्छ। यहाँ हामीले भर्खर सेभ गरेको यहाँ आइरहेको छैन होइन, तपाईँले यो रिफ्रेस गर्नुभयो भने आउँछ ल यहाँनिर। अनि ल अथवा हामी यहाँबाट गएर अनि हामीले यो होइन यसलाई चुज गर्नुभयो भने अनि अब यो चाहिँ कहाँनिर रिपिट भयो केही नै थाहा हुँदैन क्या है, सिमलेस गर्नुभयो भने। तर त्यो मिलेको छैन भने चाहिँ अनि तपाईँको प्रब्लम हुन्छ होइन। अब यसमा हेर्नुहोस् त, जति जुम गरे पनि कहाँबाट कहाँ रिपिट भयो देखिँदैन है। अनि तर यो हाम्रो यो टेक्स्चर चाहिँ हेर्नुहुन्छ भने अघि डेनिमको टेक्स्चर छ नि यो देखिरहेछ है भने। अनि यो तलको यो नर्मल म्याप भनेको चाहिँ हाम्रो यो टेक्स्चर हो ल, यो टेक्स्चर हो, यो अहिले जुन टेक्स्चर देखिराख्नु भएको छ नि त्यो हो है। यो चाहिँ हाम्रो यहीँ छ, फ्याब्रिकमै छ होइन, तपाईँले फ्याब्रिकमै छ अथवा तपाईँको यो अर्को यो के अरे अरू धेरै यस्तो यो युभी म्याप भन्छ नि, यो युभी म्याप जेनेरेट गर्ने अरू सफ्टवेयरहरू हुन्छ होइन, तपाईँले फोटोसपमा पनि गर्नुहुन्छ। यहाँनिर हेर्नुहुन्छ भने हाम्रो फ्याब्रिकमा गयो भने यहाँनिर नर्मल म्याप भनेर छ है, तपाईँले यसभित्र जानुभयो भने यहाँ हामीसँग भएको फ्याब्रिकहरूको सबैको यो यस्तो युभी म्याप हुन्छ ल, यो नर्मल म्यापको। अनि यहाँबाट तपाईँले ल म यसलाई यसरी गर्छु है, अनि यहाँ अब यो टेक्स्चर है यसो गर्नु भने ल यसरी नाममा हेरौँ त, अहिले यो हाम्रो डेनिमको छ होइन, ल यो अहिले कडरोइको होइन, यो कडरोइको टेक्स्चर तपाईँले यसलाई लगेर यहाँनिर राखिदिनु, अब यसको चाहिँ यो कडरोइको जस्तो टेक्स्चर आउने भयो है। यसको यो के अरे नर्मल म्यापको काम चाहिँ त्यो भयो है, यसले चाहिँ यो गर्छ है। अनि अर्को हाम्रो छ यो डिप्लेसमेन्ट म्याप, यसले चाहिँ के गर्छ भने यो हाम्रो यो नर्मल यो यसमा देखिँदैन होइन, तपाईँले यिनीहरू सबै एडिट गर्न सक्नुहुन्छ ल है। यसको यो इन्टेन्सिटी तपाईँले अब धेरै राख्नु भने धेरै आउँछ होइन, थोरै राख्नु यसरी यो अप्सनहरू चेन्ज गर्न सक्नुहुन्छ, यसलाई एडिट गर्न सक्नुहुन्छ होइन, यसलाई फोटोसप इलस्ट्रेटरमा लगेर होइन एडिट गर्न सक्नुहुन्छ। यहीँ पनि हामीले एडिट गर्न मिल्छ है। यहाँ जानुभयो भने अनि अब यसको यो साइजहरू यहाँबाट सानो ठुलो गर्ने होइन, यहाँ छ, यहाँ यो सेलेक्ट गर्नुहोस् होइन, अनि तपाईँले यो ठुलो गर्नु भने ठुलो आउँछ होइन, सानो गर्नु भने सानो आउँछ है। तपाईँले यो रोटेट गर्ने भने रोटेट हुन्छ है, यो टेक्स्चरहरू यसरी है तपाईँले यो यहाँ जति पनि एडिट गर्न सक्नुहुन्छ है। अनि अझ यसमा चाहिँ अर्को थप्ने भने अर्को एड गर्न पनि सक्नुहुन्छ होइन, मल्टिपल गरेर होइन। यो यत्रो त हामीलाई चाहिँदैन, म यसलाई क्यान्सल गरिदिएँ ल। यो जुनमा पनि यो माथि अब यो टेक्स्चरको पनि छ नि हैन, तपाईले यो टेक्स्चरको पनि अब यसलाई फोटोसपमा लगेर हैन कलरहरू चेन्ज गरेर अरू दुनियाँ दिवाना गर्न सक्नुहुन्छ, अथवा तपाईले यहीँ पनि एडिट गर्न मिल्छ हैन। यहाँनिर यहाँ एडिट छ हैन, यहाँ एडिट गर्नुभयो भने तपाईले यो सेलेक्ट गर्नुहोस् हैन, अनि यसको साइज सानो गर्ने हैन, ठुलो गर्ने हैन, यसरी हामी यहाँबाट गर्न मिल्छ। रोटेट गर्ने भए रोटेट गर्न सक्नुहुन्छ हैन, यसरी यो सबै गर्न मिल्छ है। यो चाहिँ अब हामीले यो मात्रै भएको हुनाले यो आयो हैन, तर अब यसमा तपाईले अर्को पनि एड गर्नु भएको थियो भने सपोज यो थियो भने हैन, यसरी गर्नुभयो भने ल यो यसलाई म माथि लान्छु हैन, यसरी यो तपाईले एउटै फ्याब्रिकमा धेरैवटा टेक्स्चरहरू पनि एड गर्न सक्नुहुन्छ। अब तिनीहरूलाई कसरी ब्लेन्ड गर्ने हैन, यिनीहरूको यो सबै तपाईले चेन्ज गर्न सक्नुहुन्छ नि। यसको पनि हाम्रो ब्लेन्डिङ मोडहरू पनि छ हैन, तपाईले मल्टिप्लाई गर्नुभयो भने यस्तो आउने भएन, हाम्रो फोटोसपमा हुन्छ नि ब्लेन्डिङ मोडहरू तिनीहरू है, यहाँ अप्लाई गर्न सक्नुहुन्छ। कलरहरू अप्लाई गर्न सकिन्छ हैन। यसरी यो जति एडिटहरू गर्ने तपाईँ जति पनि गर्न सक्नुहुन्छ है। ल म चाहिँ अहिले चाहिँ क्यान्सल गरिदिन्छु। अनि ल यसैको हामी अलिकति सानो ठुलो गर्नु परेन हैन, हामी यहाँबाट पनि गर्न सकिन्छ अथवा यहीँ पनि हुन्छ ल हाम्रो यो टेक्स्चर एडिटर हैन, यो क्लिक गर्नु भने तपाईँले कुन चाहिँ यहाँ छ है, यहाँबाट पनि हामी यसलाई रोटेट गर्ने हैन, सानो ठुलो गर्ने, यसरी यहाँबाट पनि हामी गर्न मिल्छ ल। तपाईँ यहाँबाट पनि एडिट गर्न सक्नुभयो, यहाँ पनि छ ल टेक्स्चर एडिटर भनेर, एडिट टेक्स्चर भनेर हामी त्यहाँबाट पनि गर्न मिल्छ है। अनि अर्को डिप्लेसमेन्ट म्याप भनेको चाहिँ कस्तो हुन्छ भने खासमा त्यो चाहिँ हाम्रो यो रिभरकै हुन्छ नि टेक्स्चर, कोही भित्र गएको कोही बाहिर गएको हैन, यस्तो कोही अब इम्बोस इन के अरे इन्ग्रेभ भएको इफेक्टहरू देखाउनु छ भने त्यस्तो युज हुन्छ ल। त्यसको लागि म यसलाई डिलिट गरिदिन्छु। अनि सपोज त त्यसको लागि चाहिँ हामीलाई ब्ल्याक एन्ड व्हाइट इमेज चाहिन्छ ल। मसँग त्यस्तो केही छ ब्ल्याक एन्ड व्हाइट फेब्रिक टेक्स्चरमा ल, यसको लागि चाहिँ यस्तो ब्ल्याक एन्ड व्हाइट चाहिन्छ ल। तर त्यसको लागि ल हामीसँग के एउटा ल मसँग प्याटर्न ल सपोज मसँग यो लोगो छ है, तर यो लोगोको चाहिँ मलाई ब्ल्याक एन्ड व्हाइट पनि चाहिन्छ क्या है। म यसलाई फोटोसपमा लगेर एउटा ब्ल्याक एन्ड व्हाइट बनाइदिन्छु है। अनि यो तपाईँको आर्टबोर्डको साइज सेमै हुनुपर्छ है, आर्टबोर्डको साइजमा केही गर्नु पाएन हैन। म यसलाई सिम्पली यहीँबाट ग्रे स्केल गरिदिउँ। कस्तो ब्ल्याक एन्ड व्हाइट गर्नु मिल्दैन त, यसैको कपी गर्नु एउटा ब्ल्याक एन्ड व्हाइट गर्न खोजेको यो एन्ड सेचुरेसनबाट गरिदिउँ ल, अथवा ग्रे स्केल गरिदिउँ। कहाँ छ यसलाई ब्ल्याक एन्ड व्हाइट गर्न किन नमिलेको? ल यो थोरै यस्तै ग्रे आएको चाहिँ त्यस्तै ग्रे हुन्छ ल। म यसलाई सेभ एज गरिदिन्छु। ल म यसलाई जेपिजी फर्मेटमा, अनि यसलाई थोरै ब्लर पनि गर्नुपर्छ ल। यसैलाई हामी फिल्टरमा गएर ब्लरमा गएर गाउजियन ब्लर गरिदिन्छु।
यो के अरे ब्लर गर्नु भएन भने चाहिँ अनि तपाईँको अलिकति त्यो एजहरूमा एकदम के अरे सार्प लाइनहरू आउँछ क्या है। अनि सेभ एज गरिदिउँ जेपिजीमै, यो चाहिँ ब्ल्याक एन्ड व्हाइट। मैले यो सेभ गरिदिएँ। यो मेरो दुइटैको यो क्यानभासको साइज चाहिँ सेम छ होइन। अनि अब ल यसमा मलाई यो इम्पोर्ट गर्नु पऱ्यो भने है, यहाँबाट गएँ मैले, ल यो नगरेर म यसलाई हामी एज अ ग्राफिक अब्जेक्टहरू पनि युज गर्न मिल्छ क्या तपाईँले होइन, लोगोहरू केहीहरू बनाउनु भएको छ भने होइन। अनि त्यसको लागि हाम्रो यहीँनिर छ ल, यो हाम्रो तपाईँको 3Dमा पनि हुन्छ 2Dमा पनि हुन्छ ल, दुइटैमा हुन्छ है। यहाँ दुइटैमा हेर्नुभयो भने सेम टुलहरू छ है यहाँनिर होइन। यो ग्राफिक तपाईँले यहाँबाट के अरे लाइब्रेरीबाट पनि एड गर्न सक्नुहुन्छ, जहाँबाट पनि एड गर्न सक्नुहुन्छ है। हाम्रो ग्लो 3D यसमा ल एउटा भनेको मेरो यो भयो। ल मैले ओपन गरेर यसको यहाँनिर राखिदिन्छु, ओके। अनि यो साइजहरू यताउता गर्नुभन्दा अगाडि त्यो राखिदिनुहोस् ल, डिप्लेसमेन्ट म्याप पनि यसमा चाहिँ यो ब्ल्याक एन्ड व्हाइट राखिदिने है। अनि अब यो गर्नु भने अब यसको पनि हामी सानो ठुलो जे पनि गर्न सकिन्छ। अलिकति सानो गरिदिउँ। तपाईँहरूलाई यो के अरे ब्याकग्राउन्डहरू नचाहिने ब्याकग्राउन्डहरू रिमुभ गर्नुपर्ने हुन्छ होइन, त्यो चाहिँ मैले अहिले गरिनँ। अब यो हाम्रो अब के अरे फोटोसपमा गर्नु भने कति गाह्रो हुन्थ्यो होइन। अब यहाँ चाहिँ तपाईँले यहाँ 3Dबाट पनि मुभ गरेर जहाँ राख्नुहुन्छ होइन, जहाँ राख्नुहुन्छ नि त्यही अनुसार ड्रेप हुन्छ है यसरी होइन। यो फोल्डरमा ऊ आफै ड्रेप हुन्छ। सानो गरिदिउँ। अब यहाँ अहिले हेर्दा त हाम्रो यो केही पनि चेन्ज भएको छैन नि होइन, यो जस्तो छ त्यस्तै फ्ल्याट देखिरहेको छ नि। तर यो हेर्नलाई चाहिँ हामीले 3D भ्यूमा यो डिप्लेसमेन्ट म्यापलाई चाहिँ हामीले 3Dमा के अरे रेन्डरमा हेर्नुपर्ने हुन्छ ल। यो हामीले कहिले पनि यतिकै हामी एक्सपोर्ट गरिँदैन कि, यिनीहरूलाई चाहिँ हामीले रेन्डर गर्नुपर्छ, अनि चाहिँ हाई क्वालिटीमा होइन इमेजहरू आउँछ है। यहाँ माथि जानुहोस्, रेन्डरमा जानुहोस् होइन। अब यहाँ जे देखिरहनु भएको छ नि होइन, त्यसलाई यहाँ रिफ्रेस गरिदिनु भयो हुन्छ। अनि सिमुलेसन चाहिँ अफ भएको हुनुपर्छ ल। यहाँ हेर्नुभयो भने पनि म यसलाई जुमै गर्छु है ल है। यहाँ हेर्नुभयो भने अब अहिले हाम्रो यहाँ केही पनि छैन है, तर अब हामीले यसको यो अमाउन्टहरू बढाउन छ है। ल जस्तो अहिले हाम्रो अमाउन्ट 0 छ नि त, ल म यसलाई ल 5 राखिदिन्छु है। 5 राख्नु साथ यो हेर्नुभयो भने ल यो यसरी उठेको जस्तो देखिन्छ ल। यो मेरो यो के भयो र यसको साइज मिलेन त, यो एउटा यसको आइरहेछ। यहाँ हामीसँग कुन चाहिँ अरू म्याप्सहरू टेक्सचर र डिप्लेसमेन्ट ठिकै छ त। ए यो चाहिँ यसरी अलिकति त्यो इम्बोस हुन्छ नि गरेको जस्तो यो देखिन्छ ल। म अझै गरिदिएँ एकपल्ट टिम, तर यहाँ मेरो यो पछाडि यो ब्याकग्राउन्डमा यो के आइरहेछ है। यसको साइजिङहरू किन भयो। अर्को म यो हाम्रो यो व्हाइट छ नि, यसलाई चाहिँ हामी यहाँबाट सिफ्ट गर्न मिल्छ है। यसलाई -4 जति गरिदिन्छु, -10 धेरै भयो, -8। यो हामीले यो ब्याकग्राउन्ड रिमुभ गरेर गरेको भए हुन्थ्यो होला है। यो छ नि यो यस्तो उठ्छ ल, हाम्रो त्यो के अरे भेलभेट प्रिन्टहरू के के गरेको छ नि इम्बोस भएर उठ्या हुन्छ नि। अब हाम्रो के भन्छ अर्को कुन फ्याब्रिकहरूमा हुन्छ होइन, तपाईँको के भन्छ त्यो ब्लाउजहरू प्रायः बनाउने फ्याब्रिक हुन्छ नि, फ्याब्रिक यो यसको काम चाहिँ त्यो हुन्छ ल, त्यति हो। यसमा राम्रो भएन, म पछि अर्को फाइल बनाएर म त्यसमा देखाइदिन्छु। अनि म एकपल्ट यो डिलिट गर्छु, त्यो डिलिट गर्दा कुन चाहिँ डिलिट हुन्छ हाम्रो यो यसको चाहिँ साइजिङ भएछ, अर्कोको चाहिँ भएन छ। अब यहाँनिर म 5 राखिदिन्छु। एउटै साइज राख्दा पनि तपाईँको यो यहाँनिरको यो टेक्स्चर यो मिलिरहेको छैन होइन, हाम्रो त्यो एउटै साइज थियो त अघि छनलाई चाहिँ यो सानो सानो आइरहेछ होइन, यो अर्को ठुलो आइरहेछ, के भएर हो? ए यसमा हाम्रो अरू छ र केही त छैन। पर्सेन्ट 100%। यहाँ भएको डिफल्ट फाइलहरू केही छ भने के छैन है। जस बुझ्नुभयो नि, यो हाम्रो फाइलमा राम्रोसँग भएन कि म पछि एउटा राम्रो फाइल बनाएर म त्यसमा देखाइदिन्छु। यो हाम्रो ठ्याक्क उठेको होइन, भित्र गएको बनाउन मिल्छ कि डिप्लेसमेन्ट म्यापले चाहिँ, अरू केही पनि होइन। अनि अब ल जस्तो अब तपाईँले त्यो के अरे अब रियलिस्टिक बनाउन हाम्रो त्यो ब्याकमा होइन प्रिन्टहरू देखाउनु छ भने अवतार हटाइदिन्छु। अनि यो ब्याकमा हुन्छ नि हाम्रो त्यो यस्तो भित्र प्रिन्टेडहरू भएको होइन, त्यस्तोहरू भएको बनाउनु पऱ्यो भने चाहिँ म अवतार हाइड गरिदिन्छु है। जस्तो यहाँनिर देखाउनु पऱ्यो भने मलाई है, भनेको यो कहाँ हो, ब्याक हो नि त हाम्रो। ल है, यहाँनिर यो लिनुहोस्, यहाँ ब्याकमा मलाई चाहियो यहाँनिर कहाँ अघि देखाएको थिएँ, ल यस्तो यो हुन्छ नि होइन, यहाँनिर गरिदिएँ। यो अहिले साइज यत्रै भयो। अहिले हेर्नुहुन्छ नि यो बाहिरै छ है। यो चाहिँ माथिको चाहिँ त्यो प्रिन्ट हो टेक्स्चर है, यो भित्रको यो ग्राफिकको लागि चाहिँ यो हो। ल यो यहाँनिर यो ट्रान्सफर्म ग्राफिक भनेर मैले यो यहाँ राख्ने हो भने अब यो अहिले हेर्नुहुन्छ नि यो हाम्रो यो ब्याकमा छ है यहाँ यसरी, तर यो त भित्रपट्टि चाहियो हो नि त होइन। अनि त्यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ भने यहाँबाट मिलाउनु पर्ने हुन्छ है। यहाँ प्रोपर्टिजमा गएर तपाईँले यो हाम्रो अहिले फ्रन्टमा छ नि त होइन, अनि यसलाई तपाईँले यहाँ ब्याक गरिदिने होइन। ब्याक गर्नु भने यो पछाडि जान्छ, अब यहाँ हेर्नु भने तर फेरि उल्टो हुन्छ। यो रेन्डरमा हटाइदिन्छु ल। अनि ए यहाँ त ठिकै आयो है, सुल्टा कहिलेकाहीँ यो उल्टो आयो भने होइन तपाईँहरूले यो फ्याब्रिकलाई उल्टो बनाउनु पर्ने हुन्छ है। जस्तो यहाँ यो ब्याक टेक्स्चर छ नि, ब्याक अब यहाँनिर देखिरहेको छैन नि त हाम्रो त्यो प्रिन्टहरू होइन। तपाईँले के गर्नु पर्यो, यो प्याटर्नलाई चाहिँ सेलेक्ट गरेर यसको भ्यू चाहिँ यो ब्याक भ्यूमा यसरी राख्नुपर्ने हुन्छ। ल यहाँनिर यो उल्टो हुनुपर्छ होइन। तपाईँको यो सपोज यहाँ उल्टो भएर यहाँ सुल्टो देखिरहेको छ होइन, तपाईँको यो चाहिँ यहाँ सुल्टो बनाउनु पर्ने। ल म यसलाई फ्लिप गरेर होरिजेन्टल फ्लिप गरेर यहाँ त सुल्टो छ नि त होइन, तर तपाईँको यहाँ उल्टो हुन्छ। जस्तो म यहाँ फ्रन्टको प्याटर्नलाई हाइड गरिदिन्छु। यो मेजरमेन्टहरू कहाँबाट आयो, अनि म फ्रन्टको प्याटर्न हाइड गर्नु खोजेको होइन। कुनै प्याटर्न तपाईँलाई हाइड गर्नु पऱ्यो भने होइन, अब यसले गर्दा यहाँ पछाडिको राम्रो देखिरहेको छैन नि त, प्याटर्न सेलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस् अनि हाइड 3D pattern गर्नु भने अब हामी ब्याकको मात्रै देख्न सकिन्छ है यसरी। अनि अब यो त उल्टो भयो होइन, अनि यस्तो बेलामा हामीले फ्लिप गर्नुपर्ने हुन्छ है। म यसलाई उल्टो बनाइदिन्छु यहाँ होइन, यो सुल्टो उल्टो जस्तो पनि गर्न सकिन्छ। ल यो भने सुल्टो भयो, यो भनेको उल्टो भयो है यो है। यहाँ भ्यू चेन्ज गर्नुहोस् अनि यहाँ तपाईँको यहाँ सुल्टो भयो भने यहाँ उल्टो हुन्छ है। अनि त्यसलाई चाहिँ यो हाम्रो ग्राफिक एडिट टुलले सेलेक्ट गर्ने अनि यसलाई फ्लिप गरिदिनुहोस् है, यो यसरी है। अनि यसलाई तपाईँले सानो ठुलो गर्ने जत्रो पनि गर्न सक्नुहुन्छ होइन, कहाँनिर राख्ने राख्न सक्नुहुन्छ। यहाँ गर्दा पनि भयो, तपाईँले यहीँबाट पनि ह्यान्डल गर्न सक्नुहुन्छ होइन, तपाईँले कहाँनिर राख्ने यसरी है। ब्याकको केसमा तपाईँले यहाँ ग्राफिक राख्नुभयो, देखेन भने चाहिँ यसलाई फ्लिप गर्ने है, यहाँ माथि गएर यहाँ फ्लिप गरिदिनुहोस् है। अब यहाँ अघिको 3D ल्याउनु पऱ्यो नि, यही गार्मेन्टमा गएर सो गर्नुभयो भने आउँछ, अथवा त्यो अघिको प्याटर्न सेलेक्ट गर्ने हैन। यो हामीले हाइड गरेको थियो नि, कहाँ थियो हाइड, यसरी गर्नु भने यहाँ गएर हाइड मात्रै आएको छ त, ल यहीँबाट गर्नुहोस् है, अथवा यसको सर्टकट के याद गर्नुहोस् न है, सिफ्ट डब्लु भनेर। ल यसरी हामीले ग्राफिकहरू पनि राख्न सक्यो, लोगोहरू पनि हैन, फ्रन्टमा ब्याकमा तपाईँले जहाँ जहाँ राख्ने राख्न सक्नुहुन्छ। अनि यसको टेक्स्चरहरू तपाईँले जस्तो पनि चेन्ज गर्न सक्नुहुन्छ है। यहाँबाट यसको प्रिन्टहरू तपाईँलाई चाहियो जस्तो प्रिन्टहरू पनि आफूले भने जस्तो ल यस्तै ग्रेडियन्ट राख्ने ग्रेडियन्ट राखिदिनुहोस् हैन। यसलाई ठुलो बनाउनु पर्यो, ठुलो बनाइदिनुहोस्, सेलेक्ट गर्ने, यसलाई अझ यहाँ एडिट गरौँ, यो रिपिट भइरहेछ। यसरी तपाईँले यहाँ जस्तो जे राख्नुहुन्छ त्यही आउँछ ल। अनि चाहिएन यहाँ यो डस्टबिन जस्तो सानो आइकन हुन्छ हैन, त्यहाँ गर्नु भने डिलिट हुन्छ। अनि यति तिनवटा बुझ्नुहोस्। यो माथिको टेक्स्चर भनेको चाहिँ बाहिरको प्रिन्ट भयो हैन, अनि त्यसपछि यो तलको नर्मल म्याप भनेको चाहिँ अब त्यसको यो टेक्स्चर भयो हैन, अनि अर्को यो तल डिप्लेसमेन्ट म्याप भनेको चाहिँ तपाईँको त्यसलाई अब यसरी इम्बोस इन्ग्रेभ इफेक्टहरू देखाउनु पर्यो भने त्यो गर्ने हो। अनि अरू पनि हुन्छ आउनलाई चाहिँ यहाँ डिप्लेसमेन्ट म्याप भयो, ट्रान्सफर्ममा त केही छैन है। यहाँबाट पनि हामी त्यो के अरे चेन्जहरू गर्न सकिन्छ होइन, साइजहरू त्योहरू। ट्रान्सफर्मेसनमा जानुभयो, यो पनि त्यही एङ्गलहरू भयो, कलर, यहाँ तल ओपेसिटी पनि छ है। यो ओपेसिटीले चाहिँ के गर्छ भने तपाईँको कुनै कुनै फ्याब्रिकहरूलाई चाहिँ ट्रान्सपेरेन्ट बनाउनु पर्यो भने ओपेसिटीले काम गर्छ ल। जस्तो त्यो क्यापहरूको हुन्छ नि, त्यो जाली जाली भएको होइन, त्यो त ट्रान्सपेरेन्ट हुन्छ नि त। त्यस्तो गर्नु पऱ्यो भने चाहिँ हामी यो ओपेसिटी म्यापमा पनि त्यो ब्ल्याक एन्ड व्हाइटमा चाहिन्छ, तपाईँको व्हाइट चाहिँ देखिन्छ, ब्ल्याक चाहिँ देखिँदैन है, ट्रान्सपेरेन्ट हुन्छ। अनि ल है, यसै गरी तपाईँहरूलाई यहाँ केही इम्ब्रोइडरीहरू गर्नु।